तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज साउन 14 गते चाहिँ मैलुङ खोला हाइड्रो पावर कम्पनीले चाहिँ सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन बिक्री खुल्ला गरिसकेको छ र म आज यस भिडियो मार्फत चाहिँ यस कम्पनीले कति रकम बराबरको आइपिओ निष्कासन गर्दैछ, साथै यस कम्पनीमा चाहिँ हामीले इन्भेस्ट गरेर कति प्रफिट गेन गर्न सकिन्छ र कति मानिसहरूलाई चाहिँ यस कम्पनीको सेयर हात पार्न सक्नुहुन्छ, साथै यस कम्पनी चाहिँ अहिले के काम गरिरहेको छ र यो कस्तो कम्पनी हो भन्ने कुराहरूको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउने छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म यो कम्पनीको बारेमा छोटो जानकारी गराउने छु। यो मैलुङ खोला हाइड्रो पावर कम्पनी चाहिँ रसुवा जिल्लामा मैलुङ खोलामा रहेर चाहिँ 5 मेगावाट क्षमताको विद्युत उत्पादन गरिरहेको छ र यस कम्पनीले चाहिँ अहिले विद्युत उत्पादन गरेर बिक्री कार्य पनि सञ्चालन गरिरहेको छ। र यस कम्पनीको सुरुवाती चरण हेर्ने हो भने चाहिँ यो कम्पनी 2059 साल भाद्र 7 गते चाहिँ प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो भने पछि गएर 2071 साल भाद्र 6 गते चाहिँ यो कम्पनी चाहिँ फेरि पब्लिक कम्पनीको रूपमा चाहिँ रूपान्तरण भएको थियो। र यस कम्पनीले चाहिँ अहिले 5 मेगावाट क्षमताको विद्युत उत्पादन गर्दै आफ्नो उत्पादित विद्युत चाहिँ बिक्री गर्दै आइरहेको छ। र अब कुरा गरौँ यस कम्पनीले कति रकम बराबरको र आइपिओ निष्कासन गर्दैछ र आइपिओ पर्ने चान्स कति छ भन्नुहुन्छ भने यस कम्पनीले चाहिँ 7,36,286 किता सेयर निष्कासन गरेको छ र निष्कासन गरेको सेयर मध्येबाट पनि यस कम्पनीले 14,762 किता चाहिँ सामूहिक 14,762 किता सेयर चाहिँ यस कम्पनीले आफ्नो कार्यालयमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको छ भने त्यस्तै गरी अर्को 36,814 किता सेयर चाहिँ यस कम्पनीले सामूहिक लगानी कोषको लागि सुरक्षित राखेको छ र बाँकी रहेको जम्मा 6,84,746 किता चाहिँ यस कम्पनीले चाहिँ हामी जस्तो सर्वसाधारणको लागि बिक्री खुल्ला गरेको छ। र यस कम्पनीको सेयर पनि हामीले प्रति किता 100 रुपियाँको दरले खरिद गर्न सक्छौँ। र अब कुरा गरौँ कति मानिसको अहिले आइपिओ हात पार्न सक्नुहुन्छ भन्दा जम्मा 68,474 मानिसले मात्र यस कम्पनीकोले निष्कासन गरेको सेयर हात पार्न सक्नुहुन्छ र यो मध्येबाट चाहिँ 11 जना मानिसहरूले चाहिँ सरी यो मध्ये चाहिँ 6 जना मानिसहरूले चाहिँ 11 किताको दरले सेयर हात पार्न सक्नुहुन्छ भने बाँकी रहेका अन्य व्यक्तिहरूले चाहिँ 10 किताको दरले यस कम्पनीको सेयर हात पार्न सक्नुहुन्छ। र अब तपाईँहरूले यस कम्पनीमा कति किताको लागि आवेदन दिने त भन्नुहुन्छ भने तपाईँहरूले यदि यस कम्पनीमा 10 किताको लागि आवेदन दिनुहुन्छ भने इनफ पुग्छ। र यदि कोही व्यक्तिहरूलाई मलाई 11 किता नै पर्छ कि भन्ने लाग्छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ 20 कितासम्मको लागि आवेदन दिनुहोला। तपाईँहरूले अब 11 किताको लागि मात्र पर्छ, म 11 किताको लागि मात्र आवेदन दिन्छु भन्नु भने त्यस्तो गर्न चाहिँ पाइँदैन। तपाईँहरूले 11 किताको लागि मात्र आवेदन दिन सक्नुहुन्न। यदि 10 किताभन्दा बढी आवेदन दिन चाहनुहुन्छ भने तपाईँहरूले 20 किताको लागि आवेदन दिनुहोला। त्योभन्दा अब यदि ल 10 किता नै ठिक छ भन्नुहुन्छ भने तपाईँहरूले 10 किताको लागि आवेदन दिनुभयो भने पनि इनफ पुग्छ। र अब यस कम्पनीमा चाहिँ तपाईँहरूले थोरैमा 10 किताको लागि आवेदन दिनुपर्ने अनिवार्य छ र बढीमा चाहिँ 1 लाख कितासम्मको लागि आवेदन दिन सक्नुहुन्छ। र अब 1 लाख कितासम्मकै लागि आवेदन दिन पाउँछु भन्दैमा चाहिँ त्यति ठुलो एमाउन्टमा आइपिओको लागि आवेदन नदिनुहोला। बेकारमा तपाईँको एमाउन्ट चाहिँ होल्ड भएर मात्र बस्ने हो, पैसा ब्लक एमाउन्ट भएर मात्रै बस्ने हो। त्यही भएर तपाईँहरूले 10 किता अथवा 20 किता यति दिनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ इनफ पुग्नेछ। र अब जुनसुकै कम्पनीहरूले पनि रेटिङ गराउनु पर्ने क्रममा चाहिँ आइपिओ निष्कासन गर्ने क्रममा चाहिँ रेटिङ गराउनु पर्ने अनिवार्य हुन्छ। र यही क्रममा चाहिँ यस कम्पनीलाई केयर रेटिङले चाहिँ केयर एनपी डी रेटिङ प्रदान गरेको छ र जुन रेटिङको अर्थ चाहिँ यस कम्पनीको वित्तीय दायित्व समयमै पुरा गर्ने क्षमता चाहिँ एकदमै कमजोर रहेको छ भनेर चाहिँ यस कम्पनीको रेटिङले जनाइरहेको छ। र त्यस्तै गरी अर्कोतिर फेरि यस कम्पनीको विद्युत उत्पादन क्षमता पनि जम्मा 5 मेगावाट क्षमता रहेको छ र हामी 10 मेगावाट क्षमताभन्दा तल क्षमता रहेका विद्युत हाइड्रो पावर कम्पनीहरूलाई त्यति राम्रो स्ट्रङ कम्पनीको रूपमा मान्न सकिँदैन। अब त्यही माथि यस कम्पनीले रेटिङ पनि कमजोरै पाएको छ र फेरि अब यही रेटिङलाई बेस मानेर कम्पनी नराम्रो भनेर जज गर्न पनि सकिँदैन। यस्तो रेटिङहरू भनेको वर्ष वर्षमा चेन्ज भइरहेको छ, यो एक वर्षको लागि हो।
त्यही माथि अब यस कम्पनीले आफ्नो 77-78को चाहिँ वित्तीय विवरणहरू अहिलेसम्म सार्वजनिक गरिसकेको अवस्था छैन। अब यस कम्पनीले वित्तीय विवरण सार्वजनिक गर्छ अब छिटै नै 77-78 सालको पनि। अब त्यस कम्पनीमा चाहिँ अब त्यस वित्तीय विवरणमा यस कम्पनीको फन्डामेन्टल सेक्टरहरू स्ट्रङ भएर पनि आउन सक्छ र फेरि अब यस कम्पनीमा इन्भेस्ट गर्दा हामीलाई घाटा भन्ने चाहिँ हुँदैन। आइपिओबाट भर्दा तपाईँहरूले प्रति किता 100 रुपियाँको दरले खरिद गर्नुहुन्छ र अब यस कम्पनीको मार्केट प्राइस त थोरै भए पनि त 300-400सम्म त पुगिहाल्छ र अब त्यतिमा पुग्यो भने पनि 100 रुपियाँले 200-300 नै कमाउनु भनेको पनि ठुलो कुरा हो। त्यही भएर यो कम्पनीलाई त्यस्तो नराम्रो कम्पनीको रूपमा पनि नलिनु होला। अन्य फन्डामेन्टल सेक्टरहरू हेर्नुहुन्छ भने पनि त्यस्तो धेरै नराम्रो पनि रहेको छैन। र यस कम्पनीको 77-78 76-77 अनुसार इपिएस हेर्ने हो भने 17 रुपियाँ 88 पैसा रहेको छ र त्यस्तै गरी यस कम्पनीको नेटवर्थ पर सेयर चाहिँ 95 रुपियाँ 75 पैसा रहेको छ। र अब सेकेन्डरी मार्केटमा यस कम्पनीको कारोबार सुरु भएपछि चाहिँ यही 95 रुपियाँ 75 पैसादेखि चाहिँ 287 पैसा बिचको हाराहारीमा चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज हुने देखिएको छ। यो 76-77को रिपोर्ट अनुसार हो। अब यस कम्पनीले आफ्नो 77-78को रिपोर्ट त सार्वजनिक गरिसकेको छैन र अब यस कम्पनीले छिट्टो नै आफ्नो 77-78को रिपोर्ट पनि सार्वजनिक गर्नेछ। र यस कम्पनीको फन्डामेन्टल सेक्टर हेर्ने हो भने चाहिँ यस कम्पनीको कुल लागत चाहिँ 90,29,35,496 रुपियाँ चाहिँ यस कम्पनीको कुल लागत रहेको छ भने त्यस्तै गरी यस कम्पनीको चुक्ता पुँजी चाहिँ 29,45,14,400 रुपियाँ चाहिँ यस कम्पनीको अहिले चुक्ता पुँजी रहेको छ र आइपिओ निष्कासन पश्चात चाहिँ यस कम्पनीको चुक्ता पुँजी बढेर चाहिँ 36,81,43,000 रुपियाँ चाहिँ पुग्नेछ। र अहिलेको कुरा समयमा चाहिँ यस कम्पनीको अधिकृत पुँजी चाहिँ 75 करोड रुपियाँ रहेको छ। र अब हामीले हाइड्रो पावर सेक्टरहरूमा इन्भेस्ट गर्दा चाहिँ सम्पूर्ण लगानीकर्ताहरूले विचार गर्नुपर्ने एउटा कुरा भनेको त्यस कम्पनीको चाहिँ पे ब्याक पिरियड हो कि त्यस कम्पनीको पे ब्याक पिरियड चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। पे ब्याक पिरियडको मतलब अन्य कम्पनीहरूको त्यस्तो पे ब्याक पिरियड हुँदैन, तर हाइड्रो कम्पनीहरूको चाहिँ पे ब्याक पिरियड हुन्छ। र पे ब्याक पिरियडको मतलब चाहिँ यस कम्पनीले चाहिँ आफ्नो लगानी गर्दाखेरि लागेको लागत चाहिँ कति वर्षमा रिकभर गर्छ भन्ने अर्थ हुन्छ पे ब्याक पिरियडको अर्थ। र यस कम्पनीको पे ब्याक पिरियड चाहिँ 6 वर्ष 2 महिना रहेको छ भने त्यस्तै गरी यस कम्पनीको डिस्काउन्ट पे ब्याक पिरियड 10 वर्ष 6 महिना रहेको छ। र तपाईँहरूले आज साउनको 14 गतेबाट यस कम्पनीको सेयर भर्न सक्नुहुन्छ। यही 18 गतेसम्म यस कम्पनीले निष्कासन गरेको सेयरको लागि आवेदन दिन सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.